Hello, namaste everybody. You are watching English Note channel. Please don't forget to subscribe this channel, share it to your friend, like, comment. Okay, now let's see today's lesson. Okay, this video today's I'll be talking about Grief, B.Ed first year compulsory English. साथीहरू, आजको लेसन सुरु गर्नुभन्दा पहिले मैले हजुरलाई सानो tips or suggestion or एडभाइसको रूपमा मैले एउटा केही कुरा भन्न चाहेँ। तपाईहरूले के गर्नुहोस् भन्दाखेरि मैले अन the स्क्रिनमा समरीहरू, क्वेसन एन्सरहरू राखिदिएको छु। तपाईँले टक्क एउटा नोट कपी लिनुहोस्, पेन लिनुहोस् अनि टक्क जुन कुरा पढ्दाखेरि नआउने हुन्छ, जुन कुरा अलि गाह्रो लाग्छ त्यो कुरालाई टक्क नोट कपीमा टिप्नुहोस् अनि समय मिलाएर हेर्दै राख्नुहोस्। तपाईँले यदि नोट कपी र पेन लिएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई टिप्दै राख्नुभयो भने तपाईँलाई इक्जामको लागि धेरै हेल्पफुल हुनेछ भन्ने मैले आशा राखेको छु। त्यसैले हजुरले नोट कपी लिनुहोस् र पेन लिनुहोस् र हजुरले फर्मल क्लास लिए जस्तै इफेक्टिभ तरिकाले सिक्नुहोस्। हजुरले यो फर्मल क्लास लिए भन्दा पनि इफेक्टिभ हुन सक्छ यदि हजुरले नोट कपी र पेन लिएर नोट गराउन सक्नुभयो भने, टक्क टिप्न सक्नुभयो भने। यदि हजुरले टिप्न नसकेको खण्डमा भिडियोलाई पोज गर्नुहोस् अनि टक्क टिप्नुहोस् है त। अब आजको लेसन सुरु गरौँ है त। साथीहरू, ग्रिफ भनेको एउटा सर्ट स्टोरी हो जसका राइटर एन्टन चेखव हुन् अथवा एन्टन चेखवद्वारा ग्रिफ भन्ने स्टोरीलाई, सर्ट स्टोरीलाई लेखिएको हो। राइटरले एन्टन चेखवले लेख्नु भएको। सो राइटरको नाम रहेको छ एन्टन चेखव। एन्टन चेखवको जन्म रसियामा भएको थियो। उनी एक प्ले, सर्ट स्टोरी राइटर हुन्। उनले अहिलेसम्म धेरै सर्ट स्टोरी लेखिसकेका छन्। त्यसमध्येको एउटा सर्ट स्टोरी अन्तर्गत ग्रिफ पनि हो, ग्रिफ पनि पर्दछ। र यो स्टोरीले के इन्फर्मेसन दिन खोजेको छ, के डिस्क्राइब गर्न खोजेको छ भन्दाखेरि, के मेसेज दिन खोजेको छ भन्दाखेरि अहिलेका मोडर्न पिपुलहरूमा ह्युमानिटी छैन, अहिलेका मान्छेहरूसँग मानवता छैन र उनीहरूले अरूको दुःख पीडालाई बुझ्दैनन्। उनीहरूले आफैमा मात्र सीमित भएका छन्। उनीहरूले आफ्नो दुःखलाई, पीडालाई मात्र देख्छन्, अरूको दुःख पीडालाई देख्दैनन् र आफ्नो दुःख पीडालाई सबैभन्दा ठुलो ठान्छन्, अरूको दुःखलाई सानो अथवा दुःख नै होइन भन्ने ठान्छन्। सो अहिलेका पिपुलहरूमा त्यस्तो ह्युमानिटी छ, त्यस्तो मानवता छ। अहिलेका पिपुलहरूसँग एकदमै धेरै सेल्फिस भएका छन्, स्वार्थी भएका छन्। उनीहरूले आफ्नो दुःखलाई सबैभन्दा ठुलो ठान्छन् र अरूको दुःखलाई सबैभन्दा सानो ठान्छन्। जुन मान्छेसँग हुनुपर्ने गुण, मानव आचरण, बानी व्यवहारको ह्युमानिटीको ल्याक हुँदै गइरहेको छ, कम हुँदै गइरहेको छ भनेर यस कथामा कुरा गरिएको छ। विशेष गरी यो स्टोरीले अहिलेका मोडर्न पिपलहरू, अहिलेका मान्छेहरूलाई सटायर गरेको छ, व्यङ्ग्य गरेको छ। कस्ता कस्ता प्रकारका मान्छेहरू छन् त अहिले भनेर डिस्क्राइब गरेको छ। यो त भयो यो कथाको हल्का टपिकको मिनिङ अथवा ब्याकग्राउन्ड। अब हामी यस कथाको रहेका क्यारेक्टरहरूको बारेमा हेरौँ है त। किनभने हामीले यस कथाका क्यारेक्टरहरूलाई बुझ्यौँ भने कथा बुझ्न पनि धेरै सजिलो हुन्छ र त्यसको साथसाथै इक्जाममा प्रश्न आउने सर्ट नोट र क्यारेक्टरिस्टिक्सको बारेमा हामीले लेख्न सजिलो हुनेछ। त्यसैले हामीले यस कथामा रहेका क्यारेक्टरहरूको बारेमा हल्का इन्ट्रोडक्सन गरौँ है त। सो यस कथाको फर्स्ट क्यारेक्टर रहेको छ आइवाना प्याटपप, सेकेन्डमा छ बर्निङ, थर्डमा छ आर्मी अफिसर, फोर्थमा छ a group of three boys. अब यस कथाको फर्स्टमा क्यारेक्टर छ आइवाना प्याटपप। आइवाना प्याटपप भनेको एउटा ओल्ड क्याब ड्राइभर हो। उसले जुन घोडाले तान्ने गाडा हुन्छ नि, घोडाले तान्ने गाडा हो, त्यही चलाउँछ। उसले आफ्नै छोरालाई केही दुर्भाग्यवश केही समय अगाडि मात्र उसको छोराको डेथ भएको छ, मृत्यु भएको छ। उसको छोराको नाम हुन्छ बर्निङ। उसको छोराको नाम है त बर्निङ। त्यो छोरा बित्नुको कारण छ हाइज फिभर, उच्च ज्वरोको कारण हुन्छ उसको छोरा बित्नुको। र उच्च ज्वरो हाइज फिभरले गर्दा उसको छोराको डेथ भएको हुन्छ, मृत्यु भएको हुन्छ। ऊ आफ्नै छोरो मृत्यु भएको कारण, डेथ भएको कारण एकदमै ऊ दुखी हुन्छ, पीडामा हुन्छ, शोकमा छ। जुन त्यो शोक, दुःख, पीडालाई आइवाना प्याटापपले अरूसँग सेयर गर्न चाहन्छ, अरूसँग दुःख पीडा बाँड्न चाहन्छ। बट तर उसको दुःख, पीडा र शोकलाई कसैले पनि सुन्न चाहँदैन र कसैले पनि बुझ्दैन। यो त भयो फर्स्ट क्यारेक्टर आइवाना प्याटापपको बारेमा। अब हामी सेकेन्डमा हेरौँ। सेकेन्ड क्यारेक्टरमा छ बर्निङ। बर्निङ भनेको आइवाना प्याटापपको ओन्ली वान आफ्नै छोरा हो, जुन चाहिँ केही समय अगाडि समटाइम एगो हाइज फिभरले गर्दा मृत्यु भएको छ, डेथ भएको छ। सो आइवाना प्याटापप र बर्निङ बाबु छोरा हुन्, बाबा र छोरा हुन्। थर्डमा छ आर्मी अफिसर। आर्मी अफिसर भनेको आर्मीको अलि हायर पोस्टको मान्छे, अलि ठुलो पोस्टको मान्छे, जस्तै जर्नल, कर्नल, लेफ्टेनेन्ट हुन्छ नि, हो त्यस्तै। सो हामीले के बुझौँ भनेपछि आर्मी अफिसर भनेको आर्मीको अलि ठुलो पोस्टको मान्छे भनेर बुझौँ है त। फोर्थमा छ a group of three boy, तिनजना केटाहरूको समूह हुन्छ। उनीहरू चाहिँ पनि यो स्टोरीमा एज अ प्यासेन्जरको रूपमा देखाइएको छ। आइवाना प्याटापपले उनीहरूको डेस्टिनेसन, गन्तव्य स्थानसम्म पुर्याइदिनु भएको छ, गन्तव्य स्थान वा पुग्नुपर्ने ठाउँसम्म लगिदिनु भएको छ। अहिलेलाई यति नै बुझौँ। अब हामी यसको फुल समरी, डिटेलली समरी हेरौँ है त, के के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा। सो डियर फ्रेन्ड, साथीहरू, के हुन्छ भन्दाखेरि साँझको समय हुन्छ, इभिनिङ टाइम हुन्छ। त्यो समयमा स्नो परिरहेको हुन्छ, हिउँ परिरहेको हुन्छ र आइवाना प्याटापप आफ्नो घोडामा बसेर चलाएर आफ्नो प्यासेन्जरलाई वेट गर्दै खोज्दै बसिरहेको हुन्छ। अहिलेसम्म कुनै एउटा प्यासेन्जर पनि आएका छैनन् र उसले कुनै प्यासेन्जर पनि भेटाएको छैन र ऊ आइवाना प्याटापप एकदमै दुखी छ, शोकमा छ, पीडामा छ, किनभने उसको छोरा केही समय अगाडि, a few time ago, a few day ago, केही दिन अगाडि, केही समय अगाडि मात्र उसको छोराको मृत्यु भएको हुन्छ, डेथ भएको हुन्छ। त्यसकारण ऊ एकदमै दुखी छ, पीडामा छ। के कारणले उसको छोराको मृत्यु भएको हुन्छ भन्दा उसको छोराको मृत्यु हुनुका कारण उच्च ज्वरो, due to the high fever अथवा because of high fever भन्दा पनि हुन्छ। उसको छोरा चाहिँ उच्च ज्वरोको कारण मृत्यु भएको थियो। उच्च ज्वरोको कारण उसको छोराको डेथ भएको हुन्छ र त्यही उच्च ज्वरोले गर्दा केही दिन अगाडि मात्र उसको छोराको मृत्यु भएको हुन्छ। त्यही मृत्युले गर्दा आइवाना प्याटापप एकदमै स्याड छ, एकदमै दुखित छ। जुन आइवाना प्याटापपको ओन्ली वान एकमात्र छोरा थियो, त्यही भएर ऊ चाहिँ एकदमै ग्रिफमा छ, शोकमा छ, दुःखमा छ, पीडामा छ, ओन्ली वान छोरो भएकाले। उसले आफूसँग भएको दुःख पीडा शोकलाई अरूलाई सुनाउन चाहन्छ, अरूलाई सेयर गर्न चाहन्छ, अरूलाई बाँड्न चाहन्छ। भनिन्छ नि, आफ्नो मनमा भएका पीडाहरूलाई, चोटहरूलाई अरूमा बाँडेपछि, अरूलाई सेयर गरेपछि मन हल्का हुन्छ भनेर। हो, ऊ त्यही कारणले आफूसँग भएको पीडा दुःखलाई अरूको माझमा सेयर गर्न चाहन्छ, अरू पिपलहरूलाई भन्न चाहन्छ। सो आइवान प्याटापप एकदमै धेरै दुःखमा छ। ऊ आफ्नो घोडाको साथमा बाटोमा उभिरहेको छ, बसिरहेको छ प्यासेन्जरलाई कुरेर। त्यस्तो दुःखद घडीमा पनि, आफ्नो छोराको डेथ भएको समयमा पनि, केही समय अगाडि डेथ हुँदा पनि प्यासेन्जरलाई कुरेर बसिरहेको छ। आइवान प्याटापप प्यासेन्जर उभिएर बसेको ठाउँमा हिउँ परिरहेको छ, स्नो परिरहेको हुन्छ। उसको शरीर र कपडाभरि हिउँले ढाकेको हुन्छ र घोडालाई पनि हिउँले स्नोले ढाकेको हुन्छ, कभर गरेको हुन्छ। र एकैछिनपछि ऊ उभिएको ठाउँमा पछाडिबाट आवाज आउँछ। एउटा त्यो बसेको ठाउँबाट, प्यासेन्जर कुरेर बसेको ठाउँबाट त्यसको जस्ट पछाडिदेखि एउटा सानो आवाज आउँछ। त्यस्तो खालको आवाज आइसकेपछि आइवान प्याटापपले पछाडि फर्किएर हेर्दा त्यहाँ आर्मी अफिसर आएको हुन्छ। आर्मी अफिसरले आइवान प्याटापपलाई बोलाइरहेको हुन्छ। आर्मी अफिसरले आइवान प्याटापपलाई बोलाइरहेको हुन्छ। आर्मी अफिसरले के भन्छ भन्दाखेरि आइवान प्याटापपलाई मलाई बियोकसम्म पुर्याइदेऊ भनेर आर्मी अफिसरले भन्छ। बियोक भनेको एउटा प्लेसको ठाउँको नाम हो, जुन आर्मी अफिसरको डेस्टिनेसन हुन्छ, जुन त्यसको पुग्नुपर्ने गन्तव्य स्थान हुन्छ आर्मी अफिसरको। सो त्यो ठाउँमा आर्मी अफिसरले पुर्याइदेऊ भन्छ। त्यो पुर्याइदेऊ भनिसकेपछि आइवान प्याटापपले पनि आर्मी अफिसरलाई भन्छ, आउनुहोस्, बस्नुहोस्, हुन्छ म पुर्याइदिन्छु भन्छ। अनि आइवान प्याटापपले घोडा छ र ऊ घोडामाथि बस्छ आर्मी अफिसर। र आर्मी अफिसर बसिसकेपछि तिनीहरू आफ्नो डेस्टिनेसनतिर लाग्छन्, आर्मी अफिसरको डेस्टिनेसनतिर लाग्छन्, गन्तव्य स्थानतिर लाग्छन्। जुन त्यो गाडा अथवा घोडा थियो त्यो चाहिँ अनब्यालेन्स रूपमा हिँडिरहेको हुन्छ त्यो आर्मी अफिसरको डेस्टिनेसनतिर जाँदाखेरि बाटोमा। किन अलि अनब्यालेन्स टाइपले हिँडिरहेको हुन्छ भन्दाखेरि त्यहाँ हिउँ परिरहेको हुन्छ, अझ त्यसको साथसाथै बाटोमा खाल्डाखुल्डीहरू पनि हुन्छन्, बाटो अलि राम्रो हुँदैन, अलि बिग्रेको हुन्छ बाटो। त्यही कारणले अनब्यालेन्स टाइपले घोडा हिँडिरहेको हुन्छ। त्यही कारणले गर्दा बाटोमा हिँडिरहेको मान्छेहरूसँग पनि आफ्नो टाउको ठोकिन गइरहेको हुन्छ। त्यो टाउको ठोकिन पुग्दा जुन आर्मी अफिसर छ त्यो आर्मी अफिसर एकदमै धेरै रिसाउँछ र आर्मी अफिसरले आइवान प्याटापपलाई गाली गर्दै भन्छ, तँलाई राम्रोसँग गाडा चलाउन आउँदैन भनेर भन्छ। तँलाई राम्रोसँग गाडा चलाउन आउँदैन, तँलाई राम्रोसँग गाडा ड्राइभ गर्न आउँदैन भनेर पनि त्यो आर्मी अफिसरले गाली गर्दै आइवान प्याटापपलाई भन्छ। आइवान प्याटापपले मात्रै गाली नगरेर त्यसका साथसाथै बाहिर बाटोमा हिँडिरहेका मान्छे जुन ठोकिन पुगेको थियो नि, हो ठोकिन पुगेका मान्छेहरू, बाहिर हिँडिरहेका मान्छेहरूले पनि आइवान प्याटापपलाई गाली गरिरहेका हुन्छन्। सबैले गाली गरेपछि उसलाई झन दुःख, झन पीडा हुन थाल्छ। उसलाई पीडामाथि पीडा थपिन थाल्छ। उसलाई अर्को के पनि भएको हुन्छ भन्दाखेरि उसको भर्खरै जुन मरेको छोरा थियो नि आइवान प्याटापपको, त्यसले आफ्नो छोरालाई सम्झिरहेको हुन्छ। त्यसले आफ्नो छोरालाई सम्झेर झस्किरहेको हुन्छ, झस्काइरहेको हुन्छ, थिङ्किङ आफ्नो छोराको बारेमा थिङ्किङ गरिरहेको हुन्छ, सोचिरहेको हुन्छ। उसले के कुरा पनि सोचिरहेको हुन्छ भन्दाखेरि मैले यदि मसँग भएको मेरो छोराको दुःख पीडा, जुन डेथ भएको हुन्छ नि त्यसको छोराको दुःख पीडा लागेको हुन्छ नि त्यसलाई आइवान प्याटापपलाई, त्यो मैले सेयर गर्न पाएँ कुनै व्यक्तिसँग, कसैसँग मसँग भएको दुःख पीडा अलि हल्का हुन्थ्यो कि, अलि कम हुन्थ्यो कि भनेर उसले पनि यही सोचिरहेको हुन्छ। आफ्नो जुन दुःख छ, पीडा छ, त्यो अरूसँग साट्न चाहन्छ, भन्न चाहन्छ आयोना प्याटापप। सो त्यही भएर ऊ धेरै दुखी भएको छ, स्याड भएको छ। त्यतिकैमा आयोना प्याटापपले मैले मसँग भएको दुःख आर्मी अफिसरलाई पनि सेयर गर्छु भन्छ र ऊ पछाडि आर्मी अफिसरतिर फर्कन्छ। जुन थियो नि आयोना प्याटापप, त्यो आर्मी अफिसरतिर फर्किन्छ आफ्नो दुःख पीडा भन्नको लागि, सेयर गर्नको लागि। आयोना प्याटापपले भन्छ, मेरो छोरा केही दिन, केही समय अगाडि मात्र मेरो छोराको मृत्यु भएको छ, डेथ भएको छ भनेर आयोना प्याटापपले आर्मी अफिसरलाई भन्छ, सुनाउँछ, मेरो ओन्ली वान छोरोको मृत्यु भएको छ ड्यु टु the high फिभरको कारणले, उच्च ज्वरोको कारणले भनेर आर्मी अफिसरलाई सुनाउँछ। र आर्मी अफिसरले भन्छ, त किन पछाडि फर्किएर मसँग कुरा लगाउँदैछस्, कुरा चलाएको छस्, हँ? अगाडि फर्केर चलान, अहिले दुर्घटना हुनसक्छ, कुनै दुर्घटना, कुनै एक्सिडेन्ट भयो भने त के गर्छस्, हँ भनेर आर्मी अफिसरले आयोना प्याटापपलाई भन्छ, गाली गर्छ। र आयोना प्याटापपले भनेको कुरालाई आर्मी अफिसरले इग्नोर गर्दै गरिदिन्छ, यो केही दुःख होइन भने जस्तो गरिदिन्छ, व्यवस्था गरिदिन्छ। त्यो देखिसकेपछि, त्यो सुनिसकेपछि आयोना प्याटापप अझ झन् धेरै दुखी हुन्छ र मेरो दुःख यो आर्मी अफिसरले पनि सुनेन, बुझेन भनेर ऊ दुखी मान्छ। र त्यसको केही समयपछि उनीहरू बियोकमा पुग्छन् र आर्मी अफिसरको डेस्टिनेसन त्यहीँ भएकाले त्यसकारण आर्मी अफिसर त्यहीँ झर्छ। झरिसकेपछि आयोना प्याटापप एकछिन त्यहीँ वेट गर्छ, बस्छ, आफ्नो कुनै प्यासेन्जर आउँछन् कि भनेर वेट गर्छ। र एकैछिन पछि त्यहाँ तिनजना केटाहरूको ग्रुप आउँछ, समूह आउँछ। ती तिनजना केटाहरूमध्ये दुईजना अलि अग्ला हाइट भएका हुन्छन्, उचाइ भएका हुन्छन् भने एकजना अलि कुब्रो परी हिँड्ने डिसेबल टाइपको, अपाङ्ग टाइपको जस्तो ओल्ड मान्छे हुन्छ। हामीले के बुझ्यौँ भने दुईजना अग्ला हुन्छन् भने एकजना अलिक कुब्री परेर हिँड्ने केटाहरू हुन्छन्। ती केटाहरूले आयोना प्याटापपलाई हामीहरूलाई पुलिस ब्रिजसम्म पुर्याइदेऊ भनेर भन्छन् तिनजना केटाहरूले। र आयोना प्याटापपले पनि हुन्छ बस्नुहोस् म पुर्याइदिन्छु भनेर भन्छ, लगिदिन्छु भन्छ। र फेरि ती तिनजना केटाहरूले भन्छन्, हामी तपाईँलाई त्यहाँ पुलिस ब्रिजसम्म पुर्याइदिए बापत हामीले तपाईँलाई 20 कपिक दिन्छौँ भन्छन्। 20 कपिक भनेको एउटा पैसा हो, 20 कपिक दिन्छौँ भन्छन्। र त्यो 20 कपिक थोरै अमाउन्टको पैसा हुन्छ, थोरै रकम हुन्छ। त्यहाँसम्म पुग्नको लागि थोरै पैसा भए तापनि आयोना प्याटापपले केही भन्दैन, हुन्छ लगिदिन्छु भन्छ। र उसले ती तिनजनाले केटाहरूले भनेको कुरालाई कुनै रिजेक्ट गर्दैन, कुनै इन्कार नै गर्दैन, हुँदैन भन्दैन, हुन्छ लगिदिन्छु भन्छ। थोरै पैसा भयो भनेर इग्नोर प्याटापपले गर्दैन, भन्दैन, आउनुहोस् बस्नुहोस् म हजुरलाई डेस्टिनेसनसम्म पुर्याइदिन्छु भनेर भन्छ। र त्यो भनिसकेपछि तिनजना केटाहरू बस्न थाल्छन् र बस्ने ठाउँ अलि साँघुरो हुन्छ, न्यारो हुन्छ। त्यसैले दुईजना केटाहरू जुन अग्ला अग्ला छन् ती केटाहरू बस्छन् र जुन एउटा कुप्री परेर हिँड्ने केटा हुन्छ नि, हो त्यो केटा चाहिँ उभिएर बस्छ, स्ट्यान्ड भएर बस्छ, बिचमा उभिएर बस्छ र उनीहरू आफ्नो डेस्टिनेसनतिर लाग्छन्, गन्तव्य स्थानतिर बढ्छन्, अगाडि बढ्छन्। अघि बढ्दै जाँदा क्रमश ती तिनजना केटाहरू एक अर्कासँग कुराकानी गरिरहेका हुन्छन् र उनीहरू बिचबिचमा आयोना प्याटापपलाई जिस्काउँछन् र उनीहरूले आयोना प्याटापपलाई गाली गर्छन्, जिस्काउँछन् र प्रश्न गर्छन्। के गर्छन् भन्दाखेरि, ओइ त्यो तेरो विवाह भयो कि भएन, तेरो विवाह भएको छ कि छैन भनेर सोध्छन्। कतिखेर चाहिँ उनीहरूले अलि बेसरी स्पिडमा चलान, कति बिस्तारै चलाएको हँ भनेर आयोना प्याटापपलाई जिस्काउँछन्, गाली गर्छन्। उनीहरू ती तिनजना केटाहरू अलि रेस्पेक्ट गर्न नजानेको जस्तो गरेर बोल्छन्, जिस्काउँछन् आयोना प्याटापपलाई। र आयोना प्याटापपको छुट्टै दुःख छ, पीडा छ आफ्नो सन छोराको मृत्यु भएको, डेथ भएकोले। र उसले के भन्छ भन्दाखेरि, म एकदमै धेरै दुःखमा छु, मेरो छोराको रिसेन्टली भर्खरै डेथ भएको छ, मृत्यु भएको छ, केही दिन अगाडि, केही समय अगाडि मात्र मेरो छोराको मृत्यु भएको छ due to the high fever कारणले गर्दा, उच्च ज्वरोको कारणले गर्दा। सो त्यसकारण मलाई एकदमै धेरै दुःख पीडा छ भनेर तिनजना केटाहरूलाई सुनाउँछ। त्यो भनिसकेपछि, सुनाइसकेपछि आयोना प्याटापभले ती तिनजना केटाहरूले भन्छन्, के भन्छन् भन्दाखेरिमा के भयो त, मरेर सबैजना एक दिन मरेरै जाने हुन्, कोही पनि छैन सधैँभरि बाँचिरहने, कोही छैन अजम्बरी। सो एक दिन सबै मरेरै जानुपर्ने हो के रे, किन दुःख मान्छस्, किन चिन्ता मान्छस्, किन पीडा मान्छस् भनेर आयोना प्याटापभलाई ती तिनजना केटाहरूले भन्छन्। रेस्पेक्ट गर्न नजाने जस्तो, बोल्न नजाने जस्तो गरेर बोलिसकेपछि आयोना प्याटापभलाई एकदम धेरै पीडा हुन्छ, झन् दुःख हुन्छ, उसलाई पीडा भएको, दुःख भएको फिल हुन्छ, महसुस हुन्छ। उसले के सोध्छ भन्दाखेरिमा यी तिनजना केटाहरूले पनि मेरो दुःख पीडालाई अन्डरस्ट्यान्ड गरेनन्, बुझेनन्, अन्डरस्टुड गरेनन् भनेर सोध्छ। र आयोना प्याटापभलाई आफू एकदमै एक्लो भएको अनुभव हुन्छ, फिल हुन्छ, महसुस हुन्छ। एकैछिनपछि पुलिस स्टेसन ब्रिज आइपुग्छ र उनीहरू जुन ब्रिजमा डेस्टिनेसन थियो ती तिनजना केटाहरू त्यहाँ आइसकेपछि त्यहाँ झर्छन्, तिनीहरू ओर्लिन्छन् र ती तिनजना केटाहरू आफ्नो कामतिर लाग्छन्, आफ्नो बाटोतिर लाग्छन्। र ती केटाहरू, तिनजना केटाहरू आफ्नो बाटोतिर लागिसकेपछि आयोना प्याटापभ आफ्नो घोडासँग बसिरहेको हुन्छ र त्यतिखेरमा आयोना प्याटापभले एउटा ठुलो भिड देख्छ, क्राउड देख्छ, मान्छेहरूको घुइँचो देख्छ, मान्छेहरू यताउता गरिरहेको देख्छ। त्यो भिडतिर आयोना प्याटापभ लाग्छ र त्यो भिडमा पनि आयोना प्याटापभले आफ्नो दुःख पीडालाई बुझिदिने कोही मान्छेहरू भेटाउँदैन, फाउन्ड गर्दैन। सो त्यसैले ऊ एकदमै धेरै स्याड भएर, निराश भएर दुःखी भएको छ र उसले आफू बसेको नजिकैबाट उतातिर आगो नजिकै बलेको देख्छ र ऊ आगो नजिक गएर बस्छ र उसले अलि न्यानो फिल गर्छ, महसुस गर्छ, किनभने त्यहाँ एकदमै कोल्ड वेदर हुन्छ, चिसो मौसम हुन्छ, त्यहाँ हिउँ परिरहेको थियो, पानी परिरहेको थियो नि त, त्यसैले त्यहीँ आगा नजिक कोही मान्छेहरू सुतिरहेका थिए र त्यहीँ सुतेका मान्छेहरूमध्ये एउटा मान्छे निन्द्राबाट उठ्छ, बिउजन्छ। मान्छे किन निन्द्राबाट बिउजेको हुन्छ, किन उठेको हुन्छ भन्दाखेरि उसलाई एकदमै धेरै पानी प्यास लागेको हुन्छ, तिर्खा लागेको हुन्छ। र आयोना प्याटापभ पनि त्यतिखेर आफ्नो दुःख पीडा सुनाउन थाल्छ। ऊ त्यो उठेको मान्छेलाई सुनाउन खोज्छ। त्यतिकैमा त्यो उठेको मान्छे पनि सुन्दैन, त्यो यसको दुःख पीडा नसुनेर इग्नोर गरेर व्यवस्था गर्दै ऊ फेरि सुतिहाल्छ। त्यो सब क्रियाकलाप देखेपछि आयोना प्याटापभलाई एकदम धेरै निराश हुन्छ र उसले के सोध्छ भनेपछि, के थिङ्क गर्छ भन्दाखेरि मेरो दुःख पीडालाई सुनिदिने बुझिदिने कोही भएन भनेर सोध्छ र आफ्नो घोडाको नजिक आउँछ र त्यो आफूसँग भएको घोडासँग सबै दुःख पीडाहरूलाई सेयर गर्छ, सुनाउँछ। के भन्छ भन्दाखेरि आयोना प्याटापभले, यदि मेरो छोरो आज जिउँदो भइदिएको भए, नमरेको भइदिए तँलाई राम्रोसँग केयर गर्थ्यो, राम्रोसँग ख्याल गर्थ्यो, तँलाई राम्रो खाना दिन्थ्यो। के गर्ने, मेरो छोराको डेथ भइसक्यो, मृत्यु भइसक्यो, बरु मेरो छोरालाई लिनुको सट्टा भगवान्ले मलाई लिएर जानुभएको भए हुन्थ्यो भनेर, मेरो छोरालाई किन लिएर जानुभएको होला भनेर आयोना प्याटापभले आफ्नो घोडासँग दुःख पीडा सेयर गर्छ, सुनाउँछ। आफ्नो छोराको मृत्यु भएको कुरा घोडालाई सुनाउँछ र त्यो घोडा पनि स्थिर भएर सुनेर बसिरहेको हुन्छ, कतै चहल पहल गरिरहेको हुँदैन, स्ट्रेट भएर उभिरहेको हुन्छ। यतिकैमा यो समरी इन्ड भएको छ, सकिएको छ। र हामीले यस कथाबाट के बुझ्नुपर्छ भन्दाखेरि अहिलेका मान्छेहरू धेरै घमण्डी छन्, सेल्फिस छन्। ती अहिलेका मान्छेहरू कसैको दुःख पीडालाई बुझ्दैनन् र बुझ्न प्रयास पनि गर्दैनन्। बरु अहिलेका मान्छेहरूभन्दा जनावरहरू धेरै अनुशासित र साइलेन्स भएर बसेका छन् भन्ने कुरा यस स्टोरीमा राइटरले कुरा गर्नुभएको छ, एक्सप्लेन गर्नुभएको छ। Okay, in this way we complete this lesson. Please don't forget to share this video to your friend, like, comment. अर्को भिडियो छिट्टै आउँछ। Bye bye.